Is the replicate options like replicate भन्दा नि यहाँ के भन्छ कपी अप्सन हुन्छ। यहाँ तपाईँ लोड कपी गर्न सक्नुहुन्छ, प्लस मेम्बर पनि कपी गर्न सक्नुहुन्छ, अनि त्यसपछि रिलिज पनि गर्न सकिन्छ। अनि त्यो तपाईँले भनेको एक्सटेन्ड हो, एक्सटेन्ड पनि गर्न सकिन्छ। एक्सटेन्ड गर्नलाई त्यो पहिले हामीले डिफाइन गर्नुपर्छ ग्रिडमा एक्स वाइ डाइरेक्सनमा कति फिट छ, अनि त्यसको चाहिँ एक्सटेन्ड गर्दाखेरि सेम हाइट छ भने कन्स्ट्रक्सन लेभल सेमै हुन्छ। कतिपय ठाउँमा अब कन्स्ट्रक्सन लेभल डिफ्रेन्ट हुन्छ भने त्यो लेभल पनि डिफाइन गर्नुपर्छ हामीले। रेप्लिकेट भन्दा नि यहाँ कपी अप्सन हुन्छ। अनि अर्को छ calculation of dead load of CGI sheet हो, यो सबै आउँछ। यो जब एकपल्ट हामी एनालाइसिस गर्छौँ अनि त्यहाँ चाहिँ हामीले एक्सेल सिटमै दिन्छ कि कुन मेम्बर कति छ, टोटल कति लाग्यो स्टिल, त्यो सबै गर्न मिल्छ। त्यो हामी एनालाइसिस पछि निकाल्छौँ। अनि अरू सरहरूको केही छ प्रब्लम हिजोको के भन्छ हाम्रो मोडल गर्नमा? हेलो।
त्यही त्यो सर इन्टरसेक्सन भएकोलाई चाहिँ त्यो हामीले ट्रसको विजार्डबाट बनाएको थियौँ नि।
हजुर।
म्यानुअली बनाउँदा त प्रब्लम आउँदैन होला, त्यो ट्रसको विजार्डबाट बनाउँदाखेरि अब त्यो प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्ने सर?
ठिक छ, म अहिले ट्रसको विजार्डबाटै पनि बनाउँछु। त्यो जुन क्रस लाइन त्यो गर्ने आउँछ नि, क्रस भइरहेको सेन्टर लाइन, त्यसलाई चाहिँ जनरली त्यही पोइन्टबाट मुभ गरेर मिलाइन्छ।
हजुर, हजुर।
अब एकपल्ट आज म पनि गरेर हेर्छु त्यो वाला।
हुन्छ।
सर मेरोमा पनि त्यही प्रब्लम छ, हेर्नु त्यो विजार्डको जुन थियो छ नि त्यही इरर आइरहेको छ कि इन्टरसेक्सनको विजार्डबाट गरायौँ हामीले, त्यसैमा प्रब्लम आइरहेको छ सर।
त्यस्तो अब हिजोसम्मको टेक्लाको मोडलको फाइल छ भने यसमा राख्नुहोस्। हिजो हामीले टेक्लाको जुन गरेको थियो त्यो बेला मोडल फाइल भन्नुभएको हो सरले, सुरेश सरले। ए हुन्छ, म त्यो राखिदिन्छु हिजो मोडल गरेको। ए ए ल हुन्छ।
सर म एकचोटि स्क्रिन सेयर गरौँ सर, मेरो हिजो त्यो इरर आएको
ए हुन्छ।
देखिरहेको छु सर।
अब आयो।
यो हेर्नु नि सर, इन्टरसेक्सनमै इरर आइरहेको छ कि सर।
यो वार्निङ हो, एरर होइन। यसलाई चाहिँ हामी त्यो लिन सक्छौँ। यो रेड क्रस आउँछ नि जब, त्यो चाहिँ त्यो चेन्ज गर्नै पर्ने हुन्छ।
हजुर,
यो वार्निङ चाहिँ यो हामी चाहिँ यति चाहिँ यसले हामीले वार्निङ दिएको कि दुईटा सेन्टर लाइन क्रस भइरहेछ, यसलाई मिलाउनु छ भने त्यो त्यहाँको नोड पोइन्ट र तलको नोड पोइन्ट एकै ठाउँमा हुनुपर्छ।
त्यो नोड पोइन्टहरू सरले हिजो भन्नुहुन्थ्यो है, सिलेक्ट गर्दा यहाँ नोडै आउँदैन है सर, नोड भन्ने नै इन्ट्री आउँदैन, हेर्नु न।
एकैछिन म यो फेरि गरेर हेर्छु, अहिले देखाउँछु तपाईँलाई।
ए हुन्छ sir, thank you sir.
ल तपाईँ आफ्नो स्क्रिन बन्द गर्नु त, अब हाम्रो सुरु गरौँ। हामीले हिजो गरेको अनि लोड लाउनलाई सिक्नुभयो हिजो? त्यसमा लोड लाउनलाई त कुनै प्रब्लम भएन?
लोडमा त मलाई चाहिँ प्रब्लम भएन सर।
के लाउनलाई प्रब्लम भयो होला?
मेरो त त्यही मोडलिङमै मात्रै अलिअलि प्रब्लम हो सर। मैले अघि क्युरिजहरू जुन राखिहालेँ त्यति नै हो सर, अरू चाहिँ खासै त्यस्तो प्रब्लम चाहिँ भएन।
हिजोको मोडल हाम्रो यही हो। अब यसमा चाहिँ हामी एउटा ट्रस मैले भने जस्तै एउटा मोडल गरौँ म्यानुअल। अब त्यसको लागि हामी यहाँ स्ट्रक्चर ट्रीमा क्लिक गर्छौँ प्रोजेक्ट स्पेसनिर, अनि फ्रेम्समा जान्छौँ। अनि कुन फ्रेमको गर्ने त, जस्तो कि मानौँ हामी 4 को गरौँ। 4मा हाल्दाखेरि यो डिलिट गरौँ यसलाई, कन्ट्रोल थिचेपछि सेलेक्ट गर्नु अनि सबै सेलेक्ट हुन्छ। अनि यहाँ सोध्छ कुन कुन डिलिट गर्ने भनेर, ट्रसको मेम्बर, स्टिल बिम, यो सबै डिलिट गर्ने। ओके, यो छुटिरहेको रहेछ। अब चाहिँ हामी मोडलमा गएर ट्रस लिन्छौँ। अब ट्रसमा यसमा हामीसँग स्पेस ट्रस पनि छ, फ्री फर्म ट्रस पनि छ। यो पनि म अहिले भन्छु। हामी चाहिँ पहिला हिजोकै हेरौँ। ट्रस जस्तो कि यही राख्छौँ, पिच रुफ नै राख्यौँ हामीले। यो वान वे ट्रस थियो हाम्रो।
सर हजुरको यो हिजोको फाइल यसमा ग्रुपमा सेन्ड गरिदिन्छु सर, म त्यसैलाई अहिले एडिट गर्छु।
हजुर, म सेन्ड हुन्छ, म सेन्ड गरिदिन्छु। पहिला यो एडिट गर्नुभन्दा पहिला हामी चाहिँ यसलाई सेभ एज गरिहालौँ।
ए हस्, मैले भिडियो चाहिँ लगभग हेरेँ सर, अब आजलाई कन्टिन्यू त्यो।
हजुर, दुईटा पोइन्ट लिइसकेपछि अब यहाँ हामी नेक्स्ट गर्ने, अनि यहाँ छेउमा हेर्दै पनि राख्ने कस्तो भइरहेछ चेन्जेस। नेक्स्ट, अनि त्यसपछि लेफ्टको यो साइड मेम्बर राख्ने कि नराख्ने, कतिपय ठाउँमा नराख्नु पर्ने हुन्छ या राइटको नराख्नु पर्ने हुन्छ त्यो। अनि भर्टिकल कि perpendicular side member direction, vertical हामी होइन पर्पेन्डिकुलर राख्छौँ सबै। अनि त्यसपछि नेक्स्ट, अनि रेगुलर कतिवटा बे राख्ने त, 6वटा नै राखौँ। अब हाइट H1 कति दिने, मानौँ कि हाम्रो 2.2 मिटर छ। अनि H2 कति छ त, 0.5 छ मानौँ। अनि त्यसपछि कुन टाइपको यहाँ राख्ने त, यस्तो मोनोपिच 2 टाइप कि 3 कि 4 कि 5, यहाँसँग हामीसँग अप्सन हुन्छ। हाम्रो 5 टाइपको थियो। अब यो ब्रेसिङ हो, जति ब्रेसिङ थपियो यसको स्ट्रेन्थ त्यति धेरै बढ्छ। अब जुन बेलामा विन्ड लोडमा फेल भइरहेको हुन्छ कतिपय ठाउँमा, अनि त्यो ठाउँमा हामी चाहिँ यो चेन्ज गर्छौँ। यसलाई पछि एडिट पनि गर्न सकिन्छ स्ट्रक्चरलाई। अहिले चाहिँ हामी यो 5 वाला राखौँ। अनि यो H1 H2 height define गरिसकेपछि अनि यो बे रेगुलरमै डिफाइन गर्नु होला। इरेगुलर गरेपछि, इरेगुलर कुन बेलामा गर्ने, जब तपाईँ अब जस्तो यहाँ मैले 7 राखेँ होइन, 7 राखेपछि अब यहाँ हेर्नुहुन्छ यो नोड पोइन्ट यो कलमभन्दा अलिकति यता छ, अलिकति उता छ। अब हामी चाहन्छौँ कि यो नोड पोइन्ट ठ्याक्कै यहाँनिर आओस्, ताकि यो नोडमा पर्ने लोड ठ्याक्कै यसमा ट्रान्सफर होस्। यो कलममा ट्रान्सफर भएको हुँदाखेरि राम्रो स्ट्रक्चरल बिहेभियर राम्रो आउँछ। अलिक टाढा हुँदाखेरि यो मेम्बरमा अलिक बेसी स्ट्रेस पर्छ, त्यही भएर हामी त्यो बेला चाहिँ इरेगुलरमा जान सक्छौँ, त्यो नोडमा परोस्, तर रेगुलरमा गएको सबभन्दा राम्रो। अनि 6 लिएपछि अनि फिनिस गऱ्यौँ हामीले। अनि त्यसपछि ट्रस मेम्बर कुन कुन लियो त यसलाई सेलेक्ट गरेपछि प्रोपर्टी विन्डोजमा हामी हेर्न सक्छौँ। मेटेरियल टाइप स्टिल हो। अनि त्यसपछि सेक्सन 150 156 लिइरहेछ। हिजोको हाम्रो सेक्सन कति थियो अरूको? यो भनेको 64 64 3.6, अनि बिचको मेम्बर माथिको मेम्बर चाहिँ 75 75 4 रहेछ। अनि हाम्रो फ्रेम 4 थियो, यसमा माथिको मेम्बर 75 75 4 होस्। यहाँ ट्रस टप मेम्बर्स भनेर लेखिरहेको छ, त्यसमा हामी चेन्ज गरिरहेछौँ। 4मा क्लिक गरेपछि 75 75 4 सेलेक्ट भयो भनेर देखाइरहेछ। यसमा सेलेक्ट गऱ्यौँ हामीले। अब यो सेलेक्ट गरिसकेपछि अब अर्को अप्सनहरू यहाँ हराएर जान्छ अनि भन्नुहुन्छ अब फेरि इन्टरनल मेम्बर कसरी चेन्ज गर्ने, अनि यहाँ छ अप्सन, यसमा क्लिक गर्ने हामी। अनि अब इन्टरनल मेम्बर्स यहाँ छ, यसमा क्लिक गरेपछि अब हाम्रो इन्टरनल मेम्बर चेन्ज हुन्छ। यहाँ हेर्नु कि सेलेक्ट भइरहेको देखाउँछ इन्टरनल मेम्बर्स। अब यसमा 64 64 3.6 नै थियो, 64 64 3.6 नै छ, ठिक छ। अब त्यसपछि टप मेम्बर्स हामी हेर्छौँ। अनि त्यसपछि steel truss members bottom span, bottom span पनि त्यही राखौँ 75 75 4। अनि त्यसपछि यसको टप स्प्यान हेरौँ, यो पनि 75 75 4 छ, बटम पनि छ, साइड स्प्यान अब हेर्नु। यो पनि 75 75 4 लिउँ। अनि सेलेक्ट गर्ने, अनि त्यसपछि साइड पनि भयो, बटम पनि भयो, इन्टरनल पनि भयो। अब सक्यो। यसो गरिसकेपछि अब स्केप बटन थिच्ने हामी, अनि 3D मा हेरौँ, आइसक्यो हाम्रो। चाहिँ भ्यालिडेट थिच्छौँ हामी। अब चाहिँ देखाइरहेको छ भ्यालिडेसनमा प्रब्लम मोडल मेम्बर इन्टरसेक्सन, अर्को member may not be, may be accidentally unsupported. अब यसको ट्रस हाइट मिलेन यहाँ हाम्रो, यताको त यो ठिक छ ल, ट्रस हाइट मिलेन त्यो होला। यो ट्रस हाइट मिलाएपछि मिल्छ हाम्रो, किनभने यहाँ 0 छ अर्को 1 छ, त्यही भएर यो ट्रस हाइट नमिलेको देखाइरहेछ। यो त बुझ्नुभयो, यो त हामी रेक्टिफाई गर्न सक्छौँ, किनभने यो ट्रस टाइप तपाईँको यहाँ मिडमा सेलेक्ट भइरहेछ, I mean sorry यहाँ मिडमा गइरहेछ, यो यसको चाहिँ अलिकति माथि छ। अनि यो बेला त हामी चेन्ज गर्न सक्छौँ, यही ट्रस सबैमा राख्यो भने चेन्ज हुन्छ, यो रेक्टिफाई गर्नु भनेको। अर्को भनिरहेछ कि two members have crossing center lines, तपाईँहरूले भने जस्तै। अब यो यसलाई हटाउनलाई यो कहाँ छ कहाँनिर छ भनेपछि यहाँनिर देखाइरहेछ, यो कहाँनिर छ भनेपछि यो यहाँनिर देखाइरहेछ। अब यो हटाउनलाई यसलाई राइट क्लिक गर्ने अनि एडिट सेटिङ्समा जाने हामी। अनि
सर भिडियो अड्किरहेछ सर, एकचोटि फेरि।
अब आइरहेछ क्लियर?
भिडियो नै ग्याप ग्याप भएर आइरहेको छ कि सर।
ए एकछिन म फेरि गर्छु। अब आयो भिडियो।
आयो सर।
हेलो।
आयो सर।
आयो सर।
यताको चाहिँ यो मेम्बर कसरी गर्ने यो भनेपछि यो त थाहा भयो हजुरलाई, किनभने यहाँ अब लेभल डिफरेन्स छ हाम्रो, यहाँ देखाइरहेछ, यहाँ माथि छ, यो चाहिँ यहाँ तलै जोडिरहेछ, अनि त्यही भएर चाहिँ यहाँ देखाइरहेछ प्रब्लम यो चारवटै।
यसमा क्लिक गऱ्यो भने यहाँ हेर्नु लेभल डिफरेन्स छ, यसको लेभल यहाँनिर एन्ड भइरहेछ, यो ट्रसको माथि गइरहेछ, त्यही उसले देखाइरहेछ हामीलाई। यो मेम्बर 4 1 2 3 4 5 ठाउँमा छ, 1 2 3 4 5, यो सबै ठाउँमा जुन भइरहेछ एक्सिडेन्टली अनसपोर्टेड भइरहेछ। पर्लिन त हाम्रो यहाँ टच भइरहेछ, जब कि यहाँ आउनुपर्ने, यो किन भइरहेछ यस्तो भन्दाखेरि लेभल चेन्ज भएर। यताबाट पनि हेर्नुहोस्, यो यहीँसम्म छ, यो अलि यति माथि छ, यो सेम लेभल भएपछि हुँदैन। हामीले यतिकै अब हाम्रो मेन I mean am थियो कि यो मेम्बर कोलिजनवाला कसरी हटाउने होइन त। अब यसमा राइट क्लिक गर्ने हामी कुन आइटम्स हो, यसमा हाइलाइट आइटम्स उसले हाइलाइट गर्छ, यहाँ यो पोइन्टमा छ भनेर देखाउँछ हामीलाई। अब त्यसमा हामी हेर्छौँ कि एउटा फर्स्ट अप्सन त के हो भन्दाखेरि यसलाई चाहिँ सेन्टर लाइन मिलाउने, हिजो भने जस्तै यसलाई चाहिँ हामी यहाँ सेलेक्ट गर्छौँ अनि यहाँनिर नोड पोइन्टमा ट्याब थिचेर।
भिडियो अड्किरहेको छ मेरो।
सबैकोमा अड्किरहेछ सर?
मेरोमा पनि अड्किरहेको छ सर भिडियो।
अड्किरहेको छ भिडियो।
नेट प्रब्लम हुनसक्छ। अनि यो पोइन्ट लिएर यसलाई चाहिँ यसलाई सेलेक्ट गर्ने, यहाँ पोइन्ट आउँछ, पोइन्टमा नोडमा सेलेक्ट गर्ने, यो सेलेक्ट भइसकेपछि यो सेन्टर लाइनमा मिलेकै छ, अलिकति त्यो भइरहेछ। त्यो यहाँबाट नोड मुभ गरेपछि हुन्छ। अर्को अप्सन के हो भन्दाखेरि अलिकति मात्रै भइरहेछ, अनि यसमा चाहिँ राइट क्लिक गर्ने हामी, अनि एडिट सेटिङ्स हेरिराख्नु भएको छ। हेलो
हजुर सर,
हजुर।
देखिरहेछ एडिट सेटिङ्स?
देखिरहेछ।
यो कसरी आयो थाहा पाउनु हो? यो जुन छ त्यसमा सेलेक्ट गरेर राइट क्लिक गर्ने अनि एडिट सेटिङ्समा जाने हामी, अनि यहाँ भ्यालिडेसनमा उसले देखाउँछ कि कतिसम्मको एरर उसले इग्नोर गरोस् त। 1D एलिमेन्टको लागि हामी 10 mm ल्याएछौँ, वार्निङ लिमिट फर 50 mm ल्याएछौँ। 50 mm सम्म एरर छ भने उसले हामीले वार्निङ देखाउँछ, वार्निङ लिमिट क्वालिटी 5% देखाउँछौँ। यसलाई चाहिँ बढाइदिन्छौँ हामी, यसलाई चाहिँ हामी कति राखिदिउँ त भन्दाखेरि यसलाई एक सेकेन्ड, एडिट सेटिङ्स अनि wall overlap, isolated wall, define point line or patch line, apply to mesh wall, कुन टाइपको यसले देखाओस् त। यो यसमा कुन कुन आउँछ त्यो हेरौँ। वार्निङ लिमिट हामी यहाँ चाहिँ चेन्ज गरिदिउँ, यसलाई चाहिँ 100 mm राखिदिउँ। 100 mm सम्मको उसले लिमिट त्यो वार्निङ देखाउँदैन, यसले गर्दाखेरि अलिकति मोमेन्ट जेनेरेट हुन्छ सेकेन्डरी स्ट्रेसेसहरू। अनि त्यसपछि एरर लिमिट फर क्वालिटी यो 5% छ, यसलाई चाहिँ 0.5 गरिदिउँ, अनि यसलाई चाहिँ 10% अझै देखाइरहेको छ। यो 3D मा गर्न मिल्छ।
म यो हेरेर तपाईँलाई भन्छु भोलि। अहिले यसमा अड्कियो भने फेरि हाम्रो क्लास छुट्छ।
हुन्छ सर।
तर यो मेम्बर इन्टरसेक्सन यसलाई यो वार्निङ हो हाम्रो, यसले अलिकति सेकेन्डरी स्ट्रेसेस जेनेरेट हुन्छ भनेर देखाउँछ। यसलाई पनि रेक्टिफाई गर्न सकिन्छ यही पोइन्टबाट। यो चाहिँ म तपाईँलाई भोलि कसरी फुल्ली रेक्टिफाई गर्ने त्यो देखाउँछु। अब अहिले चाहिँ हामी यो लोडिङको सबै थाहा पाउनुभयो। म अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो कि कसरी स्प्लिट गर्ने भनेर। प्लानमा जाउँ। यहाँ हाम्रो डेड लोड एक्टिभ भइरहेछ, त्यही भएर डेड लोड देखाइरहेछ। यसलाई चाहिँ हामी अहिले नन गरौँ। जस्तो कि यो बिम छ, यसलाई र यसलाई, यो बिम छ, यसलाई हामीले अब जस्तो कि एक्सटेन्ड गर्नु छ, एउटा एक्सटेन्ड गर्ने कुरा पनि गर्नुभएको थियो एकजना सरले। एक्सटेन्ड गर्नु छ भने हामीले पहिला सबसे बेस्ट अप्सन भनेको यहाँ चाहिँ हामीले एउटा ग्रिड डिफाइन गरिदिने कि यतिसम्म एक्सटेन्ड गर्ने या क्यान्टिलिभर प्रोजेक्सन। त्यो डिफाइन गर्नलाई सबसे पहिले हामीले यहाँ ग्रिडमा गएर या कि त कन्स्ट्रक्सन लाइन पनि लिन सक्नुहुन्छ। प्यारलल गर्यो, प्यारलल क्विक गरेपछि ठ्याक्कै यो जुन हाम्रो ग्रिड छ नि सी, पुरै सीको सेम टु सेम कपी यहाँ ल्याइदिन्छ कतिसम्म ल्याउनु छ भन्ने। अनि कन्स्ट्रक्सन लाइन प्यारलल क्विकमा हामी गर्छौँ, यसलाई सेलेक्ट गरौँ, यसलाई अब कति लानु छ त यहाँ डिस्टेन्स देखाउनु, जस्तो कि मलाई अब 1.5 मिटर लगाउनु छ भने फङ्सन F2 थिचेर यहाँ 1.5 मिटरमा थिचेर इन्टर थिचेपछि उसले त्यहाँ एउटा ग्रिड लाइन दिन्छ मलाई। अनि एस्केप बटन थिच्ने हामी, अनि यहाँ हामी एक्सटेन्ड गर्न सक्छौँ। जस्तो कि यो छ भने यसलाई सेलेक्ट गर्ने हामी, यो बिम, अनि यसको एक्सटर्नल पोइन्ट छ यो नोडलाई सेलेक्ट गरेर अनि तान्ने हामी। कतिसम्म एक्सटेन्ड गर्नु छ त्यति एक्सटेन्ड गर्न सक्छौँ। यहाँ पोइन्ट दिएको छ यसलाई यो पनि एक्सटेन्ड गर्नुपर्छ हामीले। ग्रिडलाई सेलेक्ट गर्ने हामी, अनि यसलाई चाहिँ यता तानिदिएपछि यहाँ ठ्याक्कै देखाइरहेछ क्रस पोइन्ट, ऊ त्यहाँ गएर गयो, एक्सटेन्ड भयो। अनि यहाँ हामीले एउटा पोइन्ट पायौँ। अनि यो यहाँ लगेपछि कर्सर लगेपछि उसले सेलेक्ट इन्टिटी भनेर देखाउँछ। अनि हामी ट्याबमा थिचेर कुन सेलेक्ट गर्ने त यहाँ सेलेक्ट भइरहेछ SI2 slab on beams, slab select भइरहेछ। अर्को चाहिँ नन कम्पोजिट बिम हो, यही हो। यसमा चाहिँ एन्टर थिच्ने, यो सेलेक्ट भयो। अनि यसको एक्सटर्नल नोड पोइन्टलाई तानेर यहाँ थिच्ने, अनि यो एक्सटेन्ड गर्न सक्यो हामी। अब 3D मा हेरेपछि यहाँ देखिन्छ यो एक्सटेन्ड भयो। यसमा हामी लोड लगाइरहेको थियौँ, त्यही भएर लोड पनि एक्सटेन्ड भइरहेछ। और यही बिम एक्सटेन्ड गर्नु छैन भने, जस्तो कि यहाँ अर्को मेम्बर राख्नु छ भने यसलाई चाहिँ यहीँसम्म होस्, अनि अर्को बिम यहाँबाट सेलेक्ट गरेर कुन बिम कस्तो प्यारामिटरको राख्नु छ त्यो सेलेक्ट गर्ने हामी। अनि यहाँबाट यसरी अर्को पनि राख्न सक्छौँ। 3D मा हेरौँ, यहाँ अर्को बिम आयो, यसको अर्कै छ डेप्थ, यसको अर्कै छ। जनरली क्यान्टिलिभरको अलि बेसी डेप्थ हुन्छ सिम्पली सपोर्टेड पिन भन्दा। यो मैले जस्ट बताएको तपाईँले कसरी एक्सटेन्ड गर्ने भनेर। अनि अब जोइन गर्ने कुरा थियो हामीले, त्यो जोइन गर्ने कमान्डहरू यो एडिट रिबनमा छ, कपी गर्न सकिन्छ। जस्तो कि कुनै मेम्बर सेलेक्ट गर्नुभयो भने, जस्तो यो मेम्बर सेलेक्ट गरेँ म, यसलाई चाहिँ कपी गरेर यता राख्नु छ भने कपी थिच्ने। तपाईँले रेप्लिकेट गर्नुभएको थियो, रेप्लिकेट भन्दा बेस्ट कपी छ, कपी गर्न सक्नुहुन्छ फटाक। यहाँ बेस पोइन्ट सेलेक्ट गर्नु, यहाँ राख्नु, यहाँ राख्नु, यहाँ राख्नु। अनि जस्तो कि अब इट्याब्समा स्टोरी रेप्लिकेट हुन्छ नि, स्टोरी वाइज, जस्तो कि वान स्टोरीलाई रेप्लिकेट गर्यो, माथि गइसक्यो, त्यसलाई रेप्लिकेट गर्नु छ भने कन्स्ट्रक्सन लेभलमा गएर यहाँ युनिक युनिक छ। यसलाई चाहिँ तपाईँ सेम एज फलानु भनेर गर्दाखेरि त्यहाँ रेप्लिकेट भइहाल्छ आफै सेम। मेम्बर लानु छ भने मेम्बरलाई कपी गरेर, जस्तो कि स्टेयर केस हामी गर्छौँ, कपी गरेर ठ्याक्कै त्यो पोइन्टमा बेस पोइन्ट लिएर त्यो पोइन्टमा देखाउँदै जाँदा देखाउँछ। म स्टेयर केस पनि मोडल सिकाउँछु एक दिन छुट्टै, त्यसको लागि अलिक टाइम के भन्छ फुल डे लाग्छ एउटा इन्डिभिजुअल क्लासमै। अनि त्यसमा त्यो दिन चाहिँ म विन्ड लोड अनि स्टेयर केस एक्सप्लेन गर्छु। अनि यो भयो हाम्रो कन्स्ट्रक्सन लाइन दिएर एक्स्ट्रा कसरी एक्सटेन्ड गर्ने भनेर। अब चाहिँ स्प्लिट कसरी गर्ने, जस्तो कि जोइन गर्नु छ मलाई यसलाई, यो मेम्बर यो र यो दुईटा जोइन गर्नु छ भने जोइनमा क्लिक गर्ने, कुन कुन जोइन गर्नु छ यसलाई यहाँ लगेपछि उसले दुईटा यहाँ देखाइरहेछ, जोइन हुन्छ। सेलेक्ट गरेपछि अब जोइन भइसक्यो, एउटै बिम देखाइरहेछ। एकपल्ट सेलेक्ट गर्छु भने एकैपल्ट त्यो देखाइरहेछ एउटै बिम। जस्तो कि यसलाई स्प्लिट गर्नु छ भने यहाँ स्प्लिट गर्ने, कुन स्प्लिट गर्नु छ यसमा क्लिक गरेपछि यहाँ स्प्लिट भयो। अब यो मेम्बर स्प्लिट भएको छ। अब जस्तो कि यो मेम्बर मलाई यहाँदेखि हाफसम्म मात्रै राख्नु छ भने यो नोड पोइन्ट सेलेक्ट गरेर इन्टर थिचेपछि नोड पोइन्ट सेलेक्ट हुन्छ। कहाँसम्म लानु छ, यहीँसम्म कि यहीँसम्म कि यहीँसम्म कि यहीँसम्म। उसले अलरेडी पहिला चाहिँ 1/4 भनेर दिन्छ, मिडल 1/4 हाफ, अनि त्यसपछि 3/4, अनि त्यसपछि फुल लेन्थ। यदि तपाईँलाई यो बिचमा आफ्नो हिसाबले दिनु छ भने फङ्सन F2 थिचेर कति दिने डिस्टेन्ससम्म लाने भनेर त्यो हामी डिफाइन गर्न सक्छौँ। जस्तो कि यहाँ हामीलाई 2.5 सम्म लान्छ, 2.5 र इन्टर थिचेपछि यो बिम यहीँसम्म आयो। अनि जस्तो कि मलाई अब यो बिमलाई कुनै बेला यो स्टाइल त्यो आउँछ, यस्तो टाइपको गर्नु छ, यसमा क्लिक गरेर यता तान्नु छ कि उता तान्नु छ, कति तान्नु छ त्यो फङ्सन F2 थिचेर तपाईँ दिन सक्नुहुन्छ। एक्समा कति जाओस्, वाइमा कति जाओस्। जस्तो कि अब एक्समा जस्तो कि -1.5 माउस मुभ भएर यस्तो भएको, जस्तो -1.5 अनि ट्याब थिचेर अर्को चाहिँ 0.8 इन्टर थिचेपछि हामी यसको एन्टिटी हेरौँ। यहाँ चाहिँ स्ट्रेट छ, लिनियरिटी स्ट्रेट। अब यसलाई चाहिँ हामी कर्भ, मेजर कर्भ गर्न सक्छौँ। अब यसमा हामी नोड सेलेक्ट गर्छौँ। नोडलाई चाहिँ एउटा फिक्स पोइन्ट दिनुपर्छ। जस्तो कि यहाँ लानु छ भने यहाँ फ्री पोइन्ट राखेर अनि हुन्छ। फ्री पोइन्टमा क्लिक गर्ने हामी अनि एड कहाँनिर राख्नु छ, जस्तो कि अब जस्तो इटाप्समा ड्र पोइन्ट हुन्छ नि, त्यस्तै यहाँ फ्री पोइन्ट हुन्छ। अब फ्री पोइन्ट कुन लेभलमा राख्ने, XYZ coordinates define गर्नुपर्छ हामीले। जस्तो कि एक्समा मानौँ कि अब 1.5 अनि वाइमा 2 पोइन्ट। अब ठ्याक्कै कुन ठाउँमा राख्नु छ त्यो कोअर्डिनेट्स हामीलाई थाहा हुनुपर्छ। यस्तो हेफाजार्डली राख्यो भने त्यो पोइन्टमा जान्छ, हामीलाई यो पोइन्टमा चाहिरहेछ भने त्यो अटोक्याडमा हेरेर त्यो आर्किटेक्चरल ग्रिडमा मेन्सन हुन्छ कति पोइन्टमा कुन पोइन्टमा राख्ने भनेर। अनि यो अहिले यहाँ बेसमा होला, यहाँ आइसक्यो यो पोइन्ट। जेड हामी कोअर्डिनेट्स 0 राखेकोले अब यो लेभलमा यहाँ राख्नु छ भने यहाँको कोअर्डिनेट्स हामीलाई थाहा हुनुपर्छ। त्यो चाहिँ हामी यो अटोक्याड ड्रइङ्समा हेरेर गर्न सक्छौँ। अनि अर्को के कुरा छ, हेलो, अनि के भन्छ, how to define, how to release moment, how to extend this sheet. Moment release कसरी गर्ने, जस्तो कि हाम्रो अब मोमेन्ट रिलिज जनरली हामी सेकेन्डरी मेम्बर्समा गर्छौँ, सेकेन्डरी बिम छ भने। अब एउटा जस्तो कि हामीले एउटा बिम लिएर
स्क्रिनै आएन सर।
ए अब आइरह्यो होला। जस्तो कि यो सेकेन्डरी बिम छ, यहाँदेखि लानु छ भने यहाँ मोमेन्ट रिलिज हुन्छ। अनि यो प्रोपर्टी विन्डोमा हामीलाई रिलिजको अप्सन हुन्छ, एकैछिन, material type, construction, linearity, rotation, grade, auto design, releases भनेर छ यहाँ, यसमा क्लिक गर्नु। सुरुमा चाहिँ यो स्टिल मेम्बर्स पिन भएर आफै जोइन्ट हुन्छ, पिन्ड मेम्बर भनेर। फिक्स्ड गर्नु छ भने यहाँ फिक्स गर्नुपर्छ हामीले त्यो जोइन्ट, त्यो पनि फिक्स गर्ने म भन्छु। तर एक्चुअलमा चाहिँ स्टिल मेम्बर जहिले पिनमै जोइन्ट हुन्छ, पिन टु पिन। यो जस्तो कि यहाँदेखि यहाँ फिक्स हुन्छ भन्ने छैन, त्यो हामी डिफाइन गर्छौँ म्यानुअली फिक्स हुन्छ भनेर, तर एक्चुअल बिहेभियर चाहिँ त्यो पिन नै जोइन्ट हुन्छ साइटमा पनि, अनि त्यही भएर सफ्टवेयरले पनि त्यही लिइरहेछ अटोमेटिकली। अब यहाँ छ रिलिजेस, अब कुन एन्ड 0 फ्री भनेपछि फ्री हुन्छ उसले। अनि त्यसपछि एक्सियल रिलिज गर्नु छ कि टोर्सन रिलिज गर्नु छ कि, एन्ड 0 भनेको यताको एन्ड भयो, 1 भनेको यताको एन्ड भयो। अब के रिलिज गर्नु छ तपाईँलाई? टोर्सन रिलिज गर्नु छ, टोर्सन रिलिजमा क्लिक गर्नु। अनि त्यसपछि यसमा पनि टोर्सन रिलिज गर्नु छ, टोर्सन रिलिजमा क्लिक गर्नु। अनि यहाँ क्लिक गरेर ठ्याक्कै यसलाई चाहिँ रिलिज भएको, यहाँ यो रिलिज भएको मेम्बर हो, यहाँ क्लिक गरेपछि हामी यहाँ हेर्न सक्छौँ यसको प्रोपर्टी के रिलिज भएको छ कि छैन भनेर। यहाँ रिलिज भइरहेछ, 1मा छैन, 1मा रिलिज गर्ने कि 2मा रिलिज गर्ने, फिक्सिटी एन्ड क्यान्टिलिभर एन्ड हो कि भने क्यान्टिलिभर एन्डमा क्लिक गर्ने, यहाँ रिलिज हुन्छ। तपाईँको यो टोर्सनल लोड रिलिज गरेर हुन्छ, जेनरली हामी त्यो टोर्सनल रिलिज गरिन्छ। कुन साइड रिलिज गर्ने त? सुरुमै यो डिफाइन गर्नुपर्छ कहाँ रिलिज गर्ने भनेर। अनि त्यसपछि यसमा लोड रिडक्सन गर्नु छ भने कति पर्सेन्ट लोड रिडक्सन गर्ने यो मेम्बरमा इफ लागिरहेछ भने, यस्तो चाहिँ हाम्रो जुन ठाउँमा अब 6 kilo more than 3 kilo newton हुन्छ त्यहाँ चाहिँ यो रिड्युस गर्न सक्छौँ हामी, यो मेम्बरमा यति पर्सेन्ट लोड रिड्युस होस् भन्ने। अर्को डिफ्लेक्सन लिमिट पनि यसमा राख्न सक्छौँ, जस्तो कि कुनै मेम्बर हुन्छ, अब IS कोडमा त त्यही रिलेटिभ स्पान यो 250 छ। अब कुनै तपाईँको मेम्बर जुन हामी बाहिरबाट मगाइरहेछौँ त्यसको चाहिँ रिलेटिभ स्पान त्यो कम्पनी अनुसार त्यो डिफ्रेन्ट पनि हुनसक्छ, तर IS कोडले 250 मान्न भनेको छ। अर्को कोडबाट मेम्बर लिइरहेछ भने यो चाहिँ चेन्ज गर्न सक्छौँ हामी डिफ्लेक्सन लिमिट्स।
के अरे सर यो ऊ भने?
कुन डिफ्लेक्सन लिमिट तपाईँ चेन्ज गर्न सक्नुहुन्छ।
रिलेटिभ स्पान भनेकै त्यही हो सर, के हो एक्ज्याक्टली अलिकति?
रिलेटिभ स्पान भनेको तपाईँको यो फेस टु फेस, यो बिम भयो भने यो बिमको फेसदेखि यो बिमको फेस 0 एन्डदेखि 1 एन्ड बिचको यो स्पान, अनि यो स्पान बाई तपाईँको लोड, यसमा कति लोड लागिरहेछ, सरी फ्याक्टर। यो तपाईँको IS कोडमा छ नि, IS 875 अनि IS 800 मा छ त्यो तपाईँको त्यो कति राख्ने भनेर 250 हुन्छ IS कोडमा। अर्को कोड लिनुहुन्छ भने त्यसमा अर्कै भ्यालु हुन्छ। यो चाहिँ हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो कि अर्को कोडबाट कुनै मेम्बर लिइरहेछौँ भने कुनै सेक्सन, जस्तो IS कोडको लागि ISMB 250 छ, अब अर्को युके कोडको लागि UKC हुन्छ, UKB हुन्छ मेम्बर, अनि त्यो मेम्बर if use गरिरहेको छु यसमै भने त्यहाँ यो स्पान फ्याक्टर यो हामी चाहिँ चेन्ज गर्न सक्छौँ। डिफ्लेक्सन लिमिट हो त्यो। यो तपाईँ इटासमा पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सबै मेम्बरको सबै सेक्सनको लागि एउटै हुन्छ। यहाँ म्यानुअली इच एन्ड इन्डिभिजुअल सेक्सनको लागि हामी चेन्ज गर्न सक्छौँ। यो त्यो हामीसँग हुन्छ criteria, I mean liberty, flexibility. अनि जस्तो कि अब एउटा कुरा चाहिँ भनिरहेको थिएँ मैले, बिम मलाई यो ठ्याक्कै मिडमा छ, जस्तो कि यहाँबाट अब मलाई 1.2 मिटरमै राख्नु छ बिम मेरो, त्यो राख्नलाई यो लाइनमा लानु अनि F2 थिच्नु अनि एलङ कति 1.2 जानु छ भने 1.2 अनि एन्टर थिचेपछि उसले 1.2 मा पोइन्ट लियो अनि यताबाट सिधा स्ट्रेट लाइन यहाँ गएर एन्ड गर्नु। अनि यो हाम्रो 1.2 मा छ। यो मेजर गर्नु छ भने छ कि छैन भनेर यहाँ डाइमेन्सनमा जानु अनि क्लिक गर्नु यहाँ अनि यहाँ, अनि कहाँ देखाउनु छ डाइमेन्सन, यहाँ उसले देखाइरहेको छ 1.02 मा छ। अब जस्तो कि मलाई यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स नाप्नु छ, यो डाइमेन्सनमा होइन, यो मेजरमा क्लिक गर्नु अनि यसमा क्लिक गर्नु अनि यसमा, अनि कति साइडमा राख्नु छ त, यहाँ राख्नु छ कि सरी अब यसको 5.466 छ। अर्को चाहिँ यहाँ यो नाप्नु छ भने 5.350 छ। फेरि अर्को पोइन्ट नाप्नु छ भने स्केप थिचेर कुनै दुईटा पोइन्टको यसले डिस्टेन्स दिन्छ, एलाइन्ड होस् या के भन्छ स्ट्रेट होस् मेजरमा, अनि डाइमेन्सन चाहिँ तपाईँको जहिले स्ट्रेट दिन्छ। फर्स्ट क्लिक गर्ने स्टार्टिङ पोइन्ट अनि एन्डिङ पोइन्ट, अनि त्यसपछि चाहिँ कति चाहिँ राख्ने, कति टाढा यो राख्ने, स्टार्टिङ पोइन्ट, एन्डिङ पोइन्ट, अनि कति टाढा राख्ने थर्डमा यो डाइमेन्सन, यसले चाहिँ त्यो देखाउँछ। अर्को एङ्गल मेजर गर्न सक्छौँ हामी, जस्तो कि हाम्रो एउटा बिम छ यहाँदेखि गइरहेछ यहाँसम्म भने यसको एङ्गल कति डिग्री एङ्गलमा छ भनेर यहाँ मेजर गर्न सक्छौँ। फर्स्ट यहाँ दिने, सेकेन्ड यहाँ अनि थर्ड यहाँ। उसले देखाइरहेछ 45.7929 डिग्रीमा छ। अब चाहिँ जस्तो कि यसमा मलाई अब तिनवटा त्यो सेकेन्डरी बिम हाल्नु छ, तिनवटा हाल्नु छ। अब एक एक गरेर राख्यौँ भने हामीलाई टाइम लाग्छ, एकैपल्ट राख्नु छ भने यहाँ एडिटमा जाने हामी अनि क्रिएट इन्फिल्समा जाने, अनि क्रिएट इन्फिल्समा कति नम्बरमा राख्नु छ भनेपछि यहाँ नम्बर दिने, जस्तो कि तिनवटा राख्नु छ भने 3, अनि त्यसपछि कुन मेम्बर राख्नु छ त्यो यहाँ हामी डिफाइन गर्छौँ। यो कुन सेक्सन हो, ISMB नै हो भने ISMB नै, अर्को छ ISMC छ भने यहाँ गएर ISMC choose गर्छौँ, च्यानल सेक्सन हो भने ISMC अनि सेलेक्ट गर्ने हामी, अनि सेलेक्ट गरिसकेपछि ISMC section यहाँबाट चुज गर्ने, न्यूमा गएर ISMC sections, अनि यसमा चाहिँ जस्तो कि हामीले अब 150 ISMC राख्नु छ भने 150, अनि सेलेक्ट यो बेमा राख्नु छ यसरी भने कि यसरी, यसले देखाइरहेछ हामीले। यो लग्ने बित्तिकै मैले केही गरिरहेको छैन, खालि कर्सर राख्ने बित्तिकै उसले देखाइरहेछ।
जस्तो कि मलाई थ्रु आउट the सबैमा एकैपल्ट राख्नु छ, जस्तो यो छ भने यसमा पनि आओस्, यसमा पनि आओस्, यसमा पनि आओस् भने पहिला चाहिँ अब सेलेक्ट गर्ने। अब यता देखाएपछि एकैपल्ट सबैमा आउँछ, यता देखाएपछि एकैपल्ट सबैमा, यता यो डाइरेक्सनमा दुई डाइरेक्सनमै देखाउँछ यहाँ। यो फास्ट हुने भयो हाम्रो मोडलिङ। यो इन्फिल्सको भयो। अनि त्यसपछि इन्फिल्स हाम्रो पर्लिन राख्न पनि एकदम हेल्प हुन्छ, सेकेन्डरी बिम्सहरू राख्न हेल्प हुन्छ। अर्को मुभ मोडल पनि मुभ गर्न सक्छु यो पोइन्टबाट अर्को पोइन्ट। अनि त्यसपछि अर्को के क्वेरी थियो तपाईँको? रेप्लिकेट गर्ने मैले भनिसकेँ, कन्ट्रोल सी गरेर एक्सटेन्ड गर्ने पनि, अनि रिलिज मोमेन्ट पनि, अनि त्यसपछि डिभाइड पनि।
सर एउटा कुरा, त्यो लाइभ लोडको रिडक्सन हामीले हिजो अप्सन अन गरेको थियौँ नि।
हजुर।
अब त्यसले के प्रोग्रामले के आफै भन्नाले 3 लायो भने 25% लिने, 5 लायो भने 50% लिने भने आफै डिसाइड गरिदिन्छ?
हजुर हो, त्यो I code अनुसार हुन्छ। त्यो IS code हामी सुरु हजुर हो
त्यो त कोड अनुसार त IS code अनुसारको जुन छ नि त्यो टेकलाई, जस्तो इटाप्समा त हामीले मास सोर्समा छुट्टा छुट्टै डिफाइन गरेर राख्नुपर्छ नि त, एउटा 3 को लागि एउटा 5 को लागि।
हो हो, यसमा आफै गर्छ, हामीले पर्दैन।
यसमा के आफै गरिदिन्छ यसले?
त्यही भएर लोड रिडक्सनमा क्लिक गरेपछि 3 भन्दा बेसी लोड लागिरहेछ भने उसले आफै क्यालकुलेट गर्छ। अनि अर्को लोडिङमा त प्रब्लम छैन यताको। लोड केस हिजो बुझ्नुभयो? हेलो।
हजुर हजुर।
अनि त्यसपछि हाम्रो रुफ प्यानल राख्ने कहाँनिर कहाँनिर वाल प्यानल, यो बुझ्नुभयो? वाल प्यानल राख्छौँ हामी विन्ड लोड लगाउनलाई यो फेसमा, यो फेसमा, यो फेसमा। अब यो वाल प्यानलमा क्लिक गर्ने हामी, अनि त्यसपछि यहाँ, अनि यसको टप पोइन्ट, अनि यसको यो बटम पोइन्ट, अनि लास्ट पोइन्टमा गएर डबल क्लिक गरेपछि आफै बन्द हुन्छ। या कि त यहाँ डबल क्लिक गर्नु भएन भने फेरि स्टार्टिङ पोइन्टमै क्लिक गरेपछि आफै बन्द हुन्छ। फेरि यो पोर्सनमा जस्तो कि अब कतिपय ठाउँमा हाम्रो के हुन्छ भन्दाखेरि यो निस्किरहेको हुन्छ, बाहिर प्रोजेक्सन आइरहेको हुन्छ, अनि हामी त लगाउँछौँ यहाँ ठ्याक्कै यो एन्ड पोइन्टमा, अनि त्यो लाग्दैन। त्यो बेला चाहिँ हामीले एउटा कन्स्ट्रक्सन लाइन लिनुपर्छ। त्यो पनि एउटा म केस गराएर देखाउँछु क्यान्टिलिभर प्रोजेक्सन, जब म एउटा फुल प्रोजेक्ट फिनिस गराउँछु, यो मतलब सकेपछि यो वाला प्रोजेक्ट, अनि त्यसमा चाहिँ देखाउँछु। वैसे म अहिले अलिकति भनिदिइरहेको छु। एउटा construction line, parallel construction line click गरेर यहाँबाट लिने हामी, यहाँ हामीलाई जति हुन्छ, जस्तो कि अब 5 मिटर निस्किरहेछ भने हामी 6 मिटर टाढा लिएर लिन्छौँ, अनि टप र बटममा, अनि यही प्यानल चाहिँ साइड साइडमा क्रिएट गर्छौँ। अनि यहाँदेखि यहाँ, अनि यहाँ माथि, अनि यहाँ तल। यो विन्ड लोडको लागि मात्रै हो, यो प्यानलले कुनै लोड लिँदैन। ए हाम्रो ट्रस एउटा मिस्टेक छ, एउटा ठुलो छ एउटा सानो छ।
सो त्यो ट्रस विजार्डबाट बनाएको जुन ट्रस छ नि त्यसलाई चाहिँ ब्रेक गर्नु, स्प्लिटहरू गर्न मिल्दैन त्यसलाई?
ए हजुर, स्प्लिट गर्न मिल्छ।
स्प्लिट गऱ्यो भने चाहिँ त्यो अघिको एरर जाला कि जस्तो?
स्प्लिट गर्यो भने यस्तो गर्ने, हामी एडिटमा गएर स्प्लिट गर्ने।
यो ट्रसको स्प्लिट गर्न मिल्दैन, ट्रस मेम्बर हो। यो चाहिँ यो प्रब्लम म भोलि तपाईँलाई डिस्कस गर्छु।
हुन्छ सर।
यसलाई चाहिँ अब यो प्यानल चाहिँ डिलिट गरौँ मैले, यो ट्रस मेम्बर गरेर यहाँ राखिदिउँ। टप मेम्बर कपी भएन। अब ठिक छ भनिरहेछ। अब हाम्रो यो विन्ड, यो प्यानल चाहिँ खासमा चाहिँ विन्ड लोड लाउनलाई मात्रै युज गर्छौँ हामी। अनि कुनै कुनै ठाउँमा चाहिँ अब जस्तो कि हामीले खालि एरिया लोड लाउनु छ तर मेम्बर बनाउनु छैन भने, जस्तो कि भयो कति अब स्टेयर केस हामीलाई फास्ट बनाउनु छ भने स्टेयर केसको त्यो लोड राखेर त्यसमा सर्भिस लोड प्लस त्यसको आफ्नो सेल्फ वेट राखेर यो प्यानल गर्न सक्छौँ, या कि त स्टेयर केस नै मोडल गर्छौँ। यो प्यानल चाहिँ विन्ड लोड लाउन, विन्ड विजार्ड हिजो हामी सिकेका थियौँ। अब यो प्यानल लगाइसकेपछि एस्केप बटन थिच्ने हामी, अनि लोडमा गएर विन्ड विजार्डमा क्लिक गर्ने हामी। यो विन्ड लोड हिजो हामी लगाइसकेका रहेछौँ 90 डिग्रीको एङ्गलमा। अनि यसले चाहिँ यो प्यानल थ्रु लाग्छ विन्ड लोड। अनि यदि जोन अपडेट गर्नु छ, जस्तो कि अब केही चेन्जेस गर्यो भने यहाँ अपडेट जोनमा गएर गर्न सक्छौँ। अर्को विन्ड लोड केस, यो विन्ड लोड केस डिफाइन गर्छौँ। अब चाहिँ हामी सिस्मिक लोडमा सिस्मिक लोड प्यारामिटर्स डिफाइन गरेर अनि चाहिँ लोड कम्बिनेसन जेनेरेट गर्छौँ। सिस्मिक लोड सिस्मिक विजार्डमा क्लिक गरेपछि अब यहाँ आउँछ कोड स्पेक्ट्रा अनि साइट स्पेसिफिक स्पेक्ट्रा। हामी IS कोडमा गर्छौँ, IS code यसमा छ अलरेडी भने कोड स्पेक्ट्रामा क्लिक गरेर गर्छौँ। अर्को छ साइट स्पेसिफिक स्पेक्ट्रा, यो भनेको जस्तो कि हाम्रो नेपालको कोड यसमा छैन। अनि यसको सबै भ्यालु एन्टर गरेपछि हामीले म्यानुअली त्यो डिफाइन गर्न सक्छौँ। जस्तो इट्याब्समा एनबिसी डिफाइन गर्दाखेरि हामीले इम्पोर्ट गर्नुपर्छ अनि भ्यालुहरू राख्नुपर्छ, सोइल टाइप्स इम्पोर्ट गर्नुपर्छ रेस्पोन्स स्पेक्ट्रम गर्नलाई। त्यस्तै यसमा पनि सबै भ्यालु म्यानुअली इनपुट गरेपछि यसले चाहिँ लिन्छ। हामी अहिले IS code सिक्छौँ। अनि कङ्क्रिटवाला डिजाइन जो साथीहरू गर्नुहुन्छ कङ्क्रिट कोर्स, अनि त्यसमा चाहिँ यो एनबिसी कसरी गर्ने, एनबिसी अनुसार अहिले एनबिसी 2020 छ, त्यसमा यो पनि म सिकाउँछु। अहिले चाहिँ IS code अनुसार स्टिल डिजाइन गर्छौँ। अनि अहिले नेपालमा स्टिलको कोड पनि त्यति राम्ररी डिफाइन छैन, वैसे त इन्डियाको पनि छैन, त्यही पनि इन्डियाको अलि बेटर छ। कोड स्पेक्ट्रा इन्डियाको भन्दा त युएसको युकेतिरको सबै इच एन्ड एभ्री तपाईँको केसेस डिफाइन छ कोडमा। इन्डियामा पनि धेरै ल्याकिङ छ, मेटल डेकिङहरू भयो, अनि त्यसपछि फायर सेफ्टीहरू पनि छ, एकदम त्यति राम्ररी डिफाइन गरेको छैन। अनि कोड स्पेक्ट्रामा सेलेक्ट गर्ने हामी, अनि नेक्स्ट गर्ने। अनि त्यसपछि आउँछ स्ट्रक्चर हाइट। स्ट्रक्चर हाइट उसले हाम्रो बिल्डिङको सुरुमा जति हुन्छ नि कन्स्ट्रक्सन लेभलमा उसले आफै लिन्छ 8.5 मिटर। अनि म्याक्सिमम डाइरेक्सन वानमा जस्तो एक्समा कति छ 10.7 उसले आफै लिन्छ, वाइमा कति छ 16.5 आफै लिन्छ।
अनि कुन फ्लोरको यसले सिस्मिक इग्नोर गरोस् त, जस्तो बेसमेन्ट हामी गर्छौँ नि जुन बेला, त्यो बेला त्यसलाई चाहिँ हामी इग्नोर, यहाँबाट इग्नोर गरोस् यो फ्लोरभन्दा तल भनेपछि उसले चाहिँ त्योभन्दा तल, जस्तो कि अब बेसमेन्ट बेस -1 यहाँ लेखेको भयो, अनि बेसमा क्लिक गर्दाखेरि योभन्दा तलको सबैलाई इग्नोर गर्थ्यो यसले, सिस्मिक विजार्डले। अहिले केही छैन भने नन राख्दा पनि भयो, बेस राख्दा पनि भयो। अनि अर्को छ नम्बर अफ स्टोरी, हामी कन्स्ट्रक्सन लेभलमा कतिवटा देखाएको थियौँ त, दुईवटा देखाएको छौँ, त्यही भएर 2 आइरहेछ। अनि अर्को छ सिस्मिक जोन, अब कुन जोनमा परिरहेछ। हाम्रो जनरली नेपालको कन्टेक्स्टमा हामी जोन 5 लिएर सबै डिजाइन गर्छौँ वर्स्ट केस भनेर। अनि साइट क्लास कुन टाइपको सोइल छ, टाइप 1 छ कि टाइप 2 छ कि टाइप 3 छ। हामी मिडियम सोइल लिन्छौँ। सोइलको त्यो प्रोपर्टी हेरेर, जियो टेक्निकल रिपोर्ट हेरेर कुन टाइपको सोइल हो त्यो अनुसार सफ्ट छ भने सफ्ट लिन्छौँ, हामी सफ्टै लिउँ। अनि त्यसपछि इम्पोर्टेन्स फ्याक्टर कति लिने, अहिले चाहिँ IS code 2016ले चाहिँ 1.2 लिन भनेको छ जनरल बिल्डिङ्सको लागि, तर IS 2002 1 लिन भनेको छ। अहिले डिजाइनरहरूमा कन्फ्लिक्ट छ, 1.2 किन लिने, पहिला 1ले नै पुगिरहेको थियो, अनि यसले चाहिँ अलिक बेसी अनइकोनोमिकल डिजाइन दिन्छ। अब त्यो डिपेन्ड गर्छ हामी कति लिने, जति फ्याक्टर अफ सेफ्टी लिने त्यति खर्च बेसी हुन्छ अनि त्यति अनइकोनोमिकल डिजाइन हुन्छ। सिम्पलको लागि 1 लिने हामी 1। अनि त्यसपछि यो जोन फ्याक्टर आफै लिन्छ, यहाँ जोन 5 हालेपछि 0.36, जोन 3 हालेपछि 0.16 लिन्छ, त्यही अनुसार यो चेन्ज हुन्छ। अनि ड्याम्पिङ रेसियो 5% लिन्छ, कोडले भनेको छ 5% लिन। ड्याम्पिङ फ्याक्टर 1, यो प्यारामिटरको लागि सबैको आफ्नै थिचेपछि आफै आउँछ। त्यसपछि नेक्स्ट अब आउँछ हाम्रो डिफाइन गर्ने स्ट्रक्चरल प्लान इरेगुलारिटिज अनि स्ट्रक्चरल भर्टिकल इरेगुलारिटिज कुन क्लजमा छ। यो हाम्रो के भन्छ, अब कुनै प्लान इरेगुलारिटी छैन भने, इरेगुलारिटी भए नोमा क्लिक गर्ने, यदि छ भने कुनमा छ, टर्सनल इरेगुलारिटी छ कि प्लान इरेगुलारिटी छ कि यो रिइन्ट्रेन्ट कर्नरवाला हो कि फ्लोर स्ल्याब हो कि, यसमा डिफाइन गर्न पायौँ हामीले। यो चाहिँ इट्याब्समा छैन, त्यसमा म्यानुअल गर्नुपर्छ, यसमा छैन हाम्रो स्ट्रक्चरमा नो गर्छौँ। त्यस्तै भर्टिकल इरेगुलारिटीमा त्यो कोडमा हेर्नु सबै इरेगुलारिटी कुन भनेको, स्टिफनेस इरेगुलारिटी भनेको कुन हो, जस्तो कि अब तलको बिल्डिङको जति छ माथिको त्यसको भन्दा 80% भन्दा बेसी हुनु हुँदैन, अनि ओभरअलको 60% भन्दा बेसी हुनु हुँदैन, त्यो भनेर स्टिफनेस इरेगुलारिटी छ IS code 1893मा। अनि त्यस्तै अब मास इरेगुलारिटी के हो, छ मास इरेगुलारिटी छ भने त्यो कोडमा अनुसार अनि यसमा क्लिक गर्नु। जस्तो कि भर्टिकल इरेगुलारिटी छ भने, ज्योमेट्रिक इरेगुलारिटी छ भने यसमा क्लिक गर्नु, जुन इरेगुलारिटी छ त्यसमा क्लिक गरेर हामी नेक्स्ट गर्न सक्छौँ। हाम्रो
सर जस्तो यो त रन नगरिकन त थाहा भएन नि त, यसको आउटपुट नहेरिकन त टर्सनल इरेगुलारिटी पनि थाहा भएन, स्टिफनेस इरेगुलारिटीहरू पनि थाहा हुँदैन नि त, त्यो चाहिँ कसरी गर्ने त सर? एकचोटि रन गरेर अनि बल्ल हेर्ने हो के गर्ने हो?
एकपल्ट रन गरेर कि त म्यानुअल क्यालकुलेसन गरेर पनि यो हेर्छौँ। मास इरेगुलारिटी त हेरेरै थाहा हुन्छ, भर्टिकल पनि हेरेरै थाहा हुन्छ।
होइन, मासहरू त अब म्यानुअली क्यालकुलेट गर्दा त भयो, यो स्टिफनेस इरेगुलारिटी भयो, टर्सनल इरेगुलारिटी चाहिँ त म्यानुअल क्यालकुलेट गरेर सकिन्न नि त।
हजुर
अनि त्यो त
हो, अनि एकपल्ट तपाईँ ट्रायल गरेर त्यहाँबाट निकालेर हेर्न सक्नुहुन्छ डेटा।
ओके।
यो खासमा चाहिँ हाम्रो कङ्क्रिट बिल्डिङमा आउँछ। अनि त्यसपछि स्टिलमा त जनरली त्यस्तो इरेगुलारिटी हुँदैन, अनि नो भर्टिकल इरेगुलारिटी। अनि अस्तो के भन्छ अर्को चाहिँ आउँछ हाम्रो अब 30% जस्तो इरेगुलर छ भने 30% लिने कि नलिने, अर्को के भन्छ लोड कम्बिनेसन गर्दाखेरि अर्थोगोनल कम्बिनेसन लिने कि नलिने, इफ लिने भने यसमा चेक गर्नु। जस्तो कि अब रेस्पोन्स स्पेक्ट्रम गर्दाखेरि हामीले के गर्छौँ त एक्सको डाइरेक्सनमा लिइरहेको छ भने एक्स अनि त्यसपछि 0.3% अफ why लिन्छौँ त्यसको। त्यो IS 1893 part 1 2016को क्लज 6.3.2.2मा छ। इफ लिनु छ भने चेक गर्नु, छैन भने नगर्ने। अब मोडल रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस गर्नु छ भने यसमा क्लिक गर्नु, इक्विभ्यालेन्ट लेटरल फोर्स प्रोसिजर गर्नु छ भने यसमा क्लिक गर्नु। अब IS कोडले के भन्छ भन्दाखेरि हाम्रो 15 मिटरसम्म इक्विभ्यालेन्ट लेटरल फोर्स प्रोसिजर गर्दा पनि भयो, या ESM पनि भन्छ, इक्विभ्यालेन्ट स्ट्याटिक मेथड भनेर, या इक्विभ्यालेन्ट लेटरल फोर्स भनेर, या स्ट्याटिक फोर्स पनि भन्छौँ त्यसलाई, simply static lateral force procedure. कुन बेला रेस्पोन्स गर्नु छ भने रेस्पोन्समा क्लिक गर्ने। हामी चाहिँ अब रेस्पोन्स गरौँ। अनि त्यसपछि नेक्स्ट। अब उसले सोध्छ fundamental time period, sorry, modal मासको लागि के लिने, स्ट्रक्चर टाइप कस्तो छ। यसमा हामी अब स्टिल हो हाम्रो। अर्को स्टिल मोमेन्ट रेसिस्टिङ फ्रेम हो कि स्टिल एमआरएफ बिल्डिङ मोमेन्ट कम्पोजिटवाला हो कि without any masonry infills। Masonry infill हाम्रोमा छैन भने हामी स्टिल एमआरएफ लिन्छ, यसमा हाम्रो छैन। अनि यो क्लिक गर्छ, उसले आफै अटो क्यालकुलेट गर्छ यो टाइम पिरियड। अनि अर्को छ हाम्रो fundamental time period 2 in direction 2, यो भनेको एक्स डाइरेक्सन भयो भने अब वाइ डाइरेक्सनमा, यसमा पनि यो विदाउट मेसनरी इन्फिल्स लिने हामी। अनि त्यसपछि नेक्स्ट। अनि अब seismic force resisting system direction 1 कुन टाइपको हो हाम्रो, मोमेन्ट फ्रेम सिस्टम हो। मोमेन्ट फ्रेम सिस्टममा क्लिक गर्ने। अब कुन बिल्डिङ हो त, आरसी बिल्डिङ हो, अर्डिनरी मोमेन्ट रेसिस्टिङ फ्रेम कि स्टिल बिल्डिङ हो। स्टिलमा पनि दुईवटा अप्सन छ, अर्डिनरी मोमेन्ट रेसिस्टिङ फ्रेम, अर्को स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेम। अब ओएमआरएफ र एसएमआरएफमा डिफ्रेन्स के छ हजुरहरूलाई थाहा होला। ओएमआरएफमा
स्टिलमा चाहिँ के फरक हुन्छ सर? स्टिलमा ओएमआरएफ र एसएमआरएफमा?
ओएमआरएफ लिँदाखेरि हाम्रो रेस्पोन्स रिडक्सन फ्याक्टर 3 लिन्छ। अब रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको जति हाम्रो यो अर्थक्वेक लोड हुन्छ, ल्याटरल लोड, त्यसलाई 3 पार्टमा डिभाइड गरेर हामी यो स्ट्रक्चरमा लगाउँछ स्ट्रक्चरल बिहेभियर लिनको लागि।
त्यो होइन, त्यो सोधे।
त्यो एक्ज्याक्ट फोर्स लगाएपछि यो अनइकोनोमिकल हुन्छ बिल्डिङ, त्यही भएर रेस्पोन्स त्यसको रिडक्स गर्छौँ हामी 3 टाइम्सले अर्डिनरी बिल्डिङ हो भने। यदि स्पेसल बिल्डिङ हो भने 5 टाइम्सले गर्छौँ, यो मोर सेफ भयो। जस्तो कि 100 छ भने 100 लागिरहेछ भने 5 टाइम्स डिभाइड गरेर उसको 20 मात्रै लिन्छ स्ट्रक्चरमा लेटरल फोर्स। अनि यदि हामी अर्डिनरी लिन्छौँ भने त्यो 33 के भन्छ 3ले डिभाइड गर्छौँ, त्यसको रेस्पोन्स रिड्युस गर्छौँ।
सर जस्तो मैले सोधेको आरसिसीमा हामीले एसएमआरएफ र ओएमआरएफ भनेको अब डक्टाइल डिटेलिङ कोड फलो गरेको छ कि छैन भन्ने कुरा डिटर्माइन गर्थ्यौँ नि।
हजुर,
यसमा चाहिँ अब स्टिलमा चाहिँ के हुन्छ भन्ने कुरा डक्टाइल डिटेलिङ टाइपको के यसमा हुन्छ र?
होइन, स्टिलमा डक्टाइल डिटेलिङ त हुँदैन, हामी रेन्फोर्समेन्ट त राख्दैनौँ, मेम्बर राख्छौँ। यो रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको हाम्रो चाहिँ के भन्छ स्ट्रक्चरमा लाग्ने फोर्स, ल्याटरल फोर्स कतिले रिड्युस गर्ने त्यो हो, 3 टाइम्स।
होइन, मैले भन्नु त्यो त कोडले तपाईँले दिन्छ, एसएमआरएफ भयो भने 3ले, के ओएमआरएफ भने 3ले, एसएमआरएफ भयो भने 5ले भनेर कोडले दिन्छ त्यो कुरा होइन।
हजुर हजुर
त्यसले अर्थक्वेक फोर्स घट्छ बढ्छ त्यो आफ्नो ठाउँमा छ, तर केले चाहिँ डिटरमाइन गर्छ ओएमआरएफ हो कि एसएमआरएफ भनेर केले चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा हो क्या सर स्टिलमा?
हजुर। ए केले त्यो हामीले अर्डिनरी बिल्डिङ हो भने हामी ओएमआरएफ लिन्छौँ। यदि स्पेसल बिल्डिङ हो, स्पेसल अब अर्डिनरी भन्नाले कस्तो भन्दाखेरि टेम्पोररी बिल्डिङहरू भयो जसमा अब हामी त्यति इम्पोर्टेन्ट छैन भनेर मान्छौँ। मेन कुरा के हो भन्दाखेरि रेस्पोन्स रिडक्सन, जति रेस्पोन्स बढायो जति टाइम्सले, जस्तो कि अब 3 टाइम्सले रिड्युस भइरहेछ भने यसमा यति कम लागिरहेछ फोर्स, 5 टाइम्सले रिड्युस भइरहेछ भने त्यति बेसी लागिरहेछ फोर्स, अनि त्यो त्यति बेसी I mean त्यति बेसी सेभियर अर्थक्वेक उसले रेसिस्ट गर्न सक्छ। बुझ्नुभयो?
हजुर हुन्छ सर।
त्यो मैले भनेको मेन कुरा चाहिँ त्यो तपाईँको यही हो कि कति पर्सेन्टले रिड्युस भइरहेछ त। अर्डिनरीमा 33% रिड्युस हुन्छ, अनि त्यसो गर्दाखेरि यसमा चाहिँ अनि त्यति यो लेस सेक्योर हुन्छ, लेस त्यो स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेमभन्दा। त्यस्तै अब डाइरेक्सन 2मा पनि अब मोमेन्ट रेसिस्टिङ फ्रेम हो हाम्रो, अनि यसमा चाहिँ अब स्टिल बिल्डिङमा हो कि स्टिल बिल्डिङ एसएमआरएफ कि ओएमआरएफ, एसएमआरएफ हो, अनि यसमा पनि हाम्रो एसएमआरएफ हो। अनि त्यसपछि नेक्स्ट गर्ने, अनि त्यसपछि कुन कुन लोड केस लियोस् त उसले, हामीले यो दिन्छौँ dead weight, self weight, floor finish, live load, roof live load. अब कुनै अब हुन्छ लोड केस जस्तो कि यो नआओस्, यो कम्बिनेसनमा जस्तो कि रुफ लाइभ लोड नआओस् हामी चाहन्छौँ भने यसमा यस्तो गर्न सक्छौँ, तर सबै लोड दिउँ त्यसको सबै के भन्छ सरी फ्याक्टर हेर्नलाई। अनि त्यसपछि नेक्स्ट लोकलाइजेसन लिनु छैन हामीलाई, अनि फिनिस। अब उसले सोध्छ लास्टमा यो सबै गरिसकेपछि सब विन्ड विजार्ड लास्टमा हामी चाहिँ सिस्मिक फोर्स डिफाइन गर्छौँ।
यति गरिसकेपछि उसले सोध अनि आउँछ combination generator, previously generated, delete all previously generated combination, कि नयाँ रिप्लेस जुन नयाँ आउँछ त्यो मात्रै हामी डिलिट अल गर्छौँ, पछि भएको सबै। अनि नेक्स्ट गर्ने, सरी यहाँ सिनेरियो हामी डिफाइन गर्नुपर्छ। अब फाइनल हो कि अपरेटिङ, यो अपरेटिङ इरेक्सनवाला चाहिँ कुनमा युज हुन्छ, जो कम्पोजिट बिल्डिङहरू छ, जस्तो कि तल कङ्क्रिट छ अनि त्यसपछि माथि स्टिल छ, त्यस्तो ठाउँमा चाहिँ हामी अपरेटिङवाला लिन्छौँ, इरेक्सनवाला लिन्छौँ त्यो कम्बिनेसन। तर यो हाम्रो पुरै स्टिल हो, त्यही भएर हामी फाइनल लिन्छौँ। अनि त्यसपछि नेक्स्ट। अब नेक्स्ट गरिसकेपछि एलएस भनेको हाम्रो लिमिट स्टेट हो, अस्ति हिजो मैले भनेको थिएँ। लिमिट स्टेट हो भने लिमिट स्टेटमा चेक गर्ने हामी वर्किङ स्ट्रेसमा पनि गर्नु छ भने वर्किङ स्ट्रेसमा क्लिक गर्दा हुन्छ हामीले। वर्किङ स्ट्रेसको उसले लोड कम्बिनेसन लिन्छ, यसले बेसी अनइकोनोमिकल दिन्छ अनि अनसेफ दिन्छ लोड लिमिट स्टेट भन्दा। त्यो त हामीले थाहै छ कि लिमिट स्टेट कम्बिनेसन कतिको प्रभावकारी छ, यो वर्किङ स्टेट भन्दा कतिको बेटर छ, त्यही भएर हामी लिमिट स्टेट मात्रै लिन्छौँ। अनि यहाँ हेर्छौँ कि लिमिट स्टेट सबैमा चेक छ कि छैन, सबैमा छ। अनि त्यसपछि नेक्स्टमा जान्छौँ हामी। यहाँ चाहिँ सर्भिस कन्डिसनको लागि देखाइरहेछ हाम्रो लोड कम्बिनेसन लिमिट स्टेटको। अनि त्यसपछि फिनिस गर्छौँ। अनि लोड कम्बिनेसन लागिसक्यो, कुन कुन लोड कम्बिनेसन लाग्यो त भनेर हेर्नलाई यहाँ कम्बिनेसनमा क्लिक गर्ने हामी डबल क्लिक। अनि त्यसपछि आउँछ। अब यो हेर्नुहोस्, इफेक्टिभ सिस्मिक वेट आएको छ, यसमा क्लिक गरेपछि कुन कुन आएको छ त उसले देखाइदिन्छ। यो लोड केस लिइरहेछ उसले। अनि विन्डवाला लिएको छैन। हामी एज्युम गर्छौँ कि जुन बेला विन्ड लोड लाग्छ त्यो बेला के भन्छ, जुन बेला अर्थक्वेक हुन्छ त्यो बेला विन्ड लोड लाग्दैन भन्ने कुरा हामीले पहिल्यै त्यो कोडमै लेखेको हुन्छ कि त्यो बेला अर्थक्वेक आउँदैन, के भन्छ अर्थक्वेक लाग्दाखेरि विन्ड आउँदैन, विन्ड हुँदाखेरि अर्थक्वेक आउँदैन, त्यो डिफाइन गरिरहेको छ। अनि त्यो अनुसारको यो इफेक्टिभ सिस्मिक वेटको यहाँ फ्याक्टर छ। अर्को चाहिँ तपाईँको यो के भन्छ यो लोडिङ कम्बिनेसन यहाँ हेर्न सक्छौँ, कुन फ्याक्टर कति छ स्ट्रेन्थको लागि, सर्भिसको लागि कति छ। लोड कम्बिनेसन एक्ज्याक्ट हामी भेरिफाई गर्नलाई छ कि छैन, त्यति लिइरहेछ कि छैन भनेर यहाँ यो हेर्न सक्छौँ क्लिक गरेर वान बाई वान। अब यस्तै हामी लोड केस पनि हेर्न सक्छौँ। लोड केसमा अब जस्तो कि फ्लोर फिनिस छ कि छैन यो एडिट गर्न सक्छौँ। एउटै डायलग बक्समा लोड केस पनि छ, लोड ग्रुप पनि छ, कम्बिनेसन पनि छ। अब अर्को आउँछ इन्भेलप। इन्भेलप भनेको के हो त? इन्भेलप भनेको एकै टाइममा डिफ्रेन्ट कम्बिनेसनको रिजल्ट देखाओस् भनेर हामी चाहन्छौँ, त्यो बेला चाहिँ इन्भेलप युज गर्छौँ। यो चाहिँ हामी एनालाइसिस गर्छौँ हामी भोलि, त्यसमा चाहिँ इन्भेलपको काम कसरी युज गर्छौँ त्यहाँ इन्भेलप हेर्न सक्छौँ। इन्भेलप हो कम्बिनेसन एउटै के भन्छ एउटै स्ट्रक्चरको डिफ्रेन्ट कम्बिनेसनको एकैपल्ट सेम टाइममा रेस्पोन्स हेर्नलाई। अब यसमा एड गर्ने हामी इन्भेलप, अनि त्यसपछि यसलाई एडिट गर्न यसमा जाने हामी, अनि नेम चेन्ज गर्नु छ, जस्तो कि इन्भेलप 1 म राख्छु, तपाईँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ यसको नाम। अब कुन कुन कम्बिनेसन देखाओस् त यहाँ हामीलाई एभाइलेबल कम्बिनेसन देखाइरहेछ। जस्तो कि म चाहन्छु यो कम्बिनेसन एकैपल्ट यो अनि यो दुईटा अनि यो सिस्मिक वेट यो तिनटा एकैपल्ट देखाओस्। यो गरिसक्यौँ हामीले। अर्को चाहिँ फेरि अब अर्को कम्बिनेसन राख्नु छ, इन्भेलप भन्ने एड गर्ने, यसलाई इन्भेलप 2 गर्छौँ हामी, इन्भेलप 2। अनि त्यसपछि अब इन्भेलप 2 मा हामी क्लिक गर्छौँ, कुन कुन कम्बिनेसन यसमा देखाओस् त। जस्तो कि हामी चाहन्छौँ यो 0.9 को दुइटै देखाओस् प्लस माइनसवाला, यसलाई यता लाने अनि यो 0.9 को यता लाने, अनि यो दुइटैमा कति रेस्पोन्स के दिइरहेछ रेस्पोन्स त्यो यसले देखाउँछ। यहाँ प्लस माइनस दुइटै छ। त्यो यो भयो हाम्रो इन्भेलप, यो कम्बिनेसन भयो। यो लोड ग्रुप्स, लोड ग्रुप्स अब हाम्रो के भन्छ यहाँ लोड ग्रुप्समा नेम राख्न सक्छौँ। अनि यसमा चाहिँ कुन कुन इन्क्लुड गर्ने त लोड, एउटै एकैपल्ट यो लोडको मलाई देखाओस् भन्ने चाहन्छौँ भने यहाँ लोड ग्रुप डिफाइन गर्न सक्छु। जस्तो कि म चाहन्छु सेल्फ वेट, डेड वेट सबै एकैपल्ट देखाओस्, सेल्फ वेट अनि त्यसपछि सरी सेल्फ वेट लिँदाखेरि उसको सबै लियो, एउटा चाहिँ डेड राख्ने हामी, यो भनेर आउँछ इन्क्लुडेड हो। अनि त्यसपछि डेड लोड, अनि त्यसपछि फ्लोर फिनिस अनि स्ल्याब सेल्फ वेट सबै एउटै आओस्।
Item is already set to include in generator. यो हाम्रो लोड कम्बिनेसनमा अलरेडी छ एउटा 1.5 डेड लोड भनेर, त्यही भएर यो देखाइरहेछ। अर्को जस्तो कि हामीलाई चाहिँ अब विन्ड लोड छ लिनु भने यो पनि छ। जस्तो कुनै लोड हामी कम्बिनेसनमा नलियोस् भनेर राख्छौँ नि, त्यसलाई चाहिँ हामी लोड ग्रुपमा देखाएर राखेर गर्न सक्छौँ। कुनै कम्बिनेसन जुन लोड ग्रुपमा लिँदैन त्यसले चाहिँ लोड ग्रुपमा यहाँ देखाउन सक्छौँ। यो हामी डिलिट गर्यौँ। अनि मेन त हाम्रो कम्बिनेसन हो अनि लोड केस हो। अनि यो दुईटा चाहिँ हामीलाई चाहिँ हेर्नलाई एनालाइसिस गरिसकेपछि रिजल्ट भ्यू गर्नलाई सजिलो होस् भनेर यो दुईटा युज गर्छौँ हामी। त्यसपछि ओके गरिसकेपछि यसमा सबै लोड कम्बिनेसन लागिसक्यो। हो आउँछ हाम्रो टेम्परेचर लोड। जस्तो कि अब यसलाई चाहिँ 3D मा राखौँ। अब कुनै एरियामा छ जहाँ टेम्परेचर सकभर चेन्ज भइरहेको हुन्छ, स्टिल बिल्डिङ हो भने अब त्यो एक्सपान्ड हुन्छ, कन्ट्र्याक्ट हुन्छ, अनि त्यति बेला चाहिँ हामी टेम्परेचर लोड लगाउँछौँ। टेम्परेचर लोडमा क्लिक गरेर अनि कतिको चेन्ज भइरहेको छ त यहाँ त्यो हामी डिफाइन गर्छौँ। जस्तो कि अब 20 डिग्री सेल्सियसले चेन्ज हुन्छ कि 30ले चेन्ज हुन्छ कि, मानौँ कि हामी 25 डिग्रीले चेन्ज हुन्छ भने 25 क्लिक गर्ने। अनि त्यसपछि कुन कुन मेम्बरमा लाउनु छ, जस्तो एक्सटर्नल मेम्बरमा मात्रै चिसो हुन्छ, भित्रको मेम्बरमा त लाग्दैन भनेपछि यहाँ लगेर सेलेक्ट गर्ने। यसमा लागिसक्यो, रेड कलरमा देखिराख्नु भएको छ टेम्परेचर लोड लागेको छ 25 डिग्री सेल्सियससम्मको चेन्ज एक्सटर्नलमा। जस्तो कि अब माथिको रुफ प्यानलहरूमा लागिरहेको हुन्छ, त्यसमा हामी लगाउन सक्छौँ। जस्तो कि भित्रको एक्सपोज्ड एरिया छ भने अब फ्याक्ट्रीमा छ कुनै, जस्तो यो फ्याक्ट्री हो, यो भित्र बनिरहेछ भने यसको भित्रको एरियामा पनि लागिरहेको हुन्छ, कलममा पनि बिममा पनि। अनि त्यहाँ सेलेक्ट गरेपछि त्यहाँ यो टेम्परेचर लोड लाग्छ हाम्रो। एस्केप बटन थिच्ने। अर्को चाहिँ हाम्रो अब नोडल लोड, नोड पोइन्टमा कुनै एक्स्ट्रा लोड लागिरहेछ भने यो नोडल लोडबाट हामी डिफाइन गर्न सक्छौँ, एक्स डाइरेक्सन, why direction. अनि मोमेन्ट लागिरहेछ भने मोमेन्ट। अनि त्यसपछि अर्को दुईटा भइहाल्यो। यो भनेको हाम्रो सेटलमेन्ट, if settlement हामी एलाउ सेटलमेन्ट गर्ने लोड लागिरहेछ भने सेटलमेन्ट लोड पनि राख्न सक्छौँ। कति एमएमसम्म सेटलमेन्ट छ जेड डाइरेक्सनमा, जस्तो कि 10 एमएमसम्म हुन्छ सेटलमेन्ट लोड 10 एमएमसम्म। अनि त्यो 10 एमएम एभ्री पोइन्टमा बेस पोइन्टमा लगाउँछौँ हामी। जस्तो कि यहाँ लगेर, सरी 3D मा यो मात्रै हुन्छ। एमएमको सेटलमेन्ट लोड छ भने यहाँ उसले 10 एमएमको सेटलमेन्ट लोड, 10 एमएम सेटलमेन्ट हुँदाखेरि जति यो बिल्डिङमा प्रेसर पर्छ त्यो त्यति प्रेसर उसले लिन्छ आफै। यो त्यो लोड हो सेटलमेन्ट लोड। हाम्रो बिल्डिङमा लागिरहेको छैन अनि हामी लगाउँदैनौँ। अनि अर्को मोमेन्ट पनि राख्न सक्छौँ, ट्रापेजोइडल पनि राख्न सक्छौँ, भिडिएल पनि राख्न सक्छौँ। यो सबै इट्याप्स जस्तै हो। ट्रापेजोइडल राख्नु छ भने अब म्याक्सिमम लोड कति 5 किलोन्युटन छ। यो हाम्रो 2D को टगल भ्यूमा हेर्न सजिलो हुन्छ। अनि यहाँबाट हाम्रो के भन्छ लोडिङको के के ज्योमेट्री टेक्स्ट दुईटै देखाइरहेको छु हामी, यहाँ देखाइरहेछ। यो टेक्स्ट अफ गरेपछि यो सबै यो गेजाङ गुजुङ जुन भइरहेको हुन्छ यो चाहिँ हामी त्यो हटाउन सक्छौँ। तर भएपछि हामीलाई यो हुन्छ कि यो कमान्ड एक्टिभेट भएपछि हुँदैन। टेक्स्ट अफ गरेपछि यहाँ टेक्स्ट आउँदैन अनि क्लियर देख्न मिल्छ।
जुन बेला हामीलाई त्यो हेर्नु छ मेम्बर कति लागिरहेछ लोड भने यहाँ गएर टेक्स्ट अन गरिदिने, हामी हेरिहाल्ने। अनि जोमेट्री नदेखाओस् भनेपछि टेक्स्ट मात्रै जोमेट्री, अनि त्यो पनि हेर्न सक्छौँ हामी। अनि हामी चाहिँ ट्रेपेजोइडल लोड लगाइरहेको छौँ। म्याक्सिमम कति होस् त 5 किलो न्युटन मिटर, अनि 5 किलो न्युटन मिटर लगाउने हामी। अनि त्यसपछि यो कुन लोड हो, डेडमा धेरै छ, फ्लोर फिनिसमा राखौँ। जस्तो कि यो फ्लोर फिनिस हो, डेड लोड नै हुन्छ कतिपय ठाउँमा। कुन टाइपको लोड हो त्यो यहाँ एक्टिभेट गरेपछि लोड कमान्डमा अनि यहाँ राख्ने हामी। अनि कुन पोइन्टमा हाम्रो कुन पोइन्टदेखि ट्रेपेजोइडल एक्सन त्यो सुरु हुन्छ त्यो डिफाइन गर्नुपर्ने हुन्छ हामीले। यहाँ जहाँ हामी कर्सर लगिरहेको छौँ त्यहाँ देखाइरहेछ हामीलाई। जस्तो कि अब 1.5देखि सुरु होस् चाहन्छु भने फङ्सन सरी F2 कि थिच्ने हामी। अब F2 थिचेपछि यहाँ कहाँदेखि सुरु होस् त हामी चाहन्छौँ। जस्तो कि हामी चाहन्छौँ 3 देखि सुरु होस् भने 3 मिटर यो पोइन्टबाट 3 मिटर देखाइरहेको हो उसले। जस्तो कि म चाहन्छु 2.5 मिटरबाट सुरु हुन्छ भने 2.5 मिटर। जस्तो कि म चाहन्छु 5 मिटर भने 5 मिटरबाट यो बिचको 5 मिटर लिइरहेछ। 3.5 भने 3.5, त्यो आफ्नो हिसाबले ट्रेपेजोइडल लोड लगाउन सक्छौँ हामी। त्यस्तै मोमेन्ट अनि एनालाइसिस चाहिँ एकै दिन सुरु गरेपछि अनि त्यही दिन एन्ड गरेपछि हुन्छ। आधा आज गर्यो आधा भोलि गर्यो भने त्यो अलि हुँदैन राम्रो, I mean बुझ्न सजिलो हुँदैन, बिर्सिन्छ। एकै दिन कम्प्लिट गर्ने हामी एनालाइसिस। अनि एनालाइसिसमा तपाईँको आज म अलिअलि भनिदिन्छु। यो फर्स्ट अर्डर लिनियर एनालाइसिस अनि नन लिनियर एनालाइसिस, अनि त्यसपछि फर्स्ट अर्डर मोडल एनालाइसिस हुन्छ, फर्स्ट अर्डर एनालाइसिस हुन्छ, अनि second order linear non linear. अनि फर्स्ट अर्डर अनि सेकेन्ड अर्डरमा थाहा छ हजुरहरूलाई डिफरेन्स के हुन्छ भनेर?
छैन सर।
त्यो म एउटा फर्स्ट अर्डर र सेकेन्ड अर्डरमा एउटा जनरलाइज कन्सेप्टमा अब त्यो के भन्छ एउटा इन्जिनियरले जस्तो अब हामी स्ट्रक्चर इन्जिनियर भएपछि त त्यो पुरै एज अ सबै फर्मुला इक्वेसनहरू बुझेर डिफाइन गर्नुपर्छ। जब कि जुन बेला हामी केही बुझिरहेको हुँदैन कि के डिफ्रेन्स छ, मेजर डिफ्रेन्स भनेको के हो त्यो म तपाईँलाई एउटा ड्रोइङबाट देखाउँछु। जस्तो कि यो एउटा हाम्रो जस्तो कि सरी कन्ट्रोल जस्तो कि यो मानौँ एउटा कलम छ अनि यसमा चाहिँ लोड लागिरहेछ हाम्रो, यो अलिक टेढो भइरहेछ। जस बुझौँ तपाईँहरू कि यहाँ एउटा लोड लागिरहेछ यही पोइन्टमा ठ्याक्कै। जस्तो यहाँ लोड लागिरहेछ एउटा 5 किलो न्युटनको, अर्को चाहिँ ल्याटरल लोड लागिरहेछ ठ्याक्कै यो यसको टिपमा लागिरहेछ, मानौँ कि 2 किलो न्युटनको। अनि लिनियर एनालाइसिसमा के हुन्छ भन्दाखेरि यसको रियाक्सन कति हुन्छ त?
यसको भर्टिकल रियाक्सन 5 किलोन्युटन हुन्छ। हामी इजिली भन्छौँ माथिबाट 5 लागिरहेछ भने यो फिक्स छ सपोर्ट, यहाँ माथिबाट 5 लागिरहेछ भने 5 नै हुन्छ, यताबाट 2 लागिरहेछ भने यसको रियाक्सन यता आउँछ, यताबाट 2 लागिरहेछ होइन। यो हाम्रो भयो लिनियर एनालाइसिस, जस यो लिनियर भयो। अनि अब चाहिँ नन लिनियरमा के हुन्छ भन्दाखेरि नन लिनियरमा के हुन्छ भन्दाखेरि त्यही फोर्स मानौँ कि सेम फोर्स 2 किलोन्युटन र 5 किलोन्युटन यहाँ लागिरहेछ। यो चाहिँ टिपमा लागिरहेछ, मेरो ड्रइङ चाहिँ अलिकति यो डेभिएट भइरहेछ। 5 किलोन्युटन अनि 2 किलोन्युटन लागिरहेछ। अनि यसको यो 5 किलोन्युटन त ल यसको हाम्रो हाइट मानौँ कि 2 मिटर छ, यसको पनि यो सेम हो भने हाम्रो यो पनि 2 मिटर हुन्छ। अनि यो 5 लागिरहेछ, यताबाट 2 लागिरहेछ हाम्रो लिनियर एनालाइसिसमा। नन लिनियरमा के हुन्छ भन्दाखेरि यो 5 लागिरहेछ, यताबाट 5 लाग्छ। अनि यसमा सरी यसमा मोमेन्ट पनि लागिरहेछ, 2 किलो न्युटन छ अनि 2 मिटर डिस्टेन्स छ भने एउटा मोमेन्ट लागिरहेछ, 2 2 जा 4 किलो न्युटन पर मिटरको। यो अलिक ड्रोइङको कलरमा चेन्ज गर्छ अनि बुझ्न सजिलो हुन्छ। यहाँ चाहिँ 5 2 2 जा 4 किलो न्युटनको मोमेन्ट पनि लागिरहेछ। अनि यसमा पनि मोमेन्ट लागिरहेछ। यो 5 किलोन्युटनको यो 5 किलोन्युटन भयो, ब्ल्याकमा लेखौँ 5लाई। अनि अर्को चाहिँ यो हाम्रो 2 किलोन्युटन ल्याटरल लागिरहेछ, रियाक्सन 2 किलोन्युटन। अनि यो 5 यो 2 2 जा 4 किलोन्युटन हाम्रो चाहिँ मोमेन्ट लागिरहेछ 4। अनि नन लिनियरमा के हुन्छ भन्दाखेरि यो फोर्स लागिसकेपछि ल्याटरल फोर्स यो त मुभ हुन्छ, हाम्रो यो कलम डिफ्लेक्ट हुन्छ। अब मानौँ कि यो डिफ्लेक्ट भएर यहाँ आयो, अनि डिफ्लेक्ट भएर यहाँ आयो, अनि हाम्रो यहाँ कर्सर छैन, यसैलाई हेरौँ। अब कति डिफ्लेक्ट भयो त? जस्तो कि यति डिफ्लेक्ट भयो, यो डिफ्लेक्ट भएको चाहिँ मानौँ कि 0.01 mm भयो डिफ्लेक्ट, यहाँ 0.1 नै भनौँ, सजिलो हुन्छ क्यालकुलेसन गर्नु। 0.1 mm डिफ्लेक्ट भयो, यहाँ 0.1 हो। अनि त्यसपछि यो डिफ्लेक्ट भइसकेपछि यो लोड त यहाँ जान्छ, 5 किलोन्युटन यहाँ लागिरहेको हुन्छ। अनि यसले गर्दा पनि त मोमेन्ट आइरहेको हुन्छ हाम्रो, अर्को मोमेन्ट यो 5 kilonewton into 5 into 0.1 mm, त्यसलाई मल्टिप्लाई गरेपछि हाम्रो यहाँ एउटा मोमेन्ट थपिन्छ, यो एक्स्ट्रा मोमेन्ट यो 5 किलोन्युटनले गर्दाखेरि त्यो थपेको हाम्रो कति भयो त 5 इन्टु 0.1 mm लाई मिटरमा लगेपछि 0.001, यो त हामी अब मानौँ 0.1 mm भइरहेछ, 0.1 mm त हुँदैन, अब 10 mm जति हुन्छ या 20 mm त्यति। अनि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो second linear analysis, second order एनालाइसिसमा चाहिँ यो डिफ्लेक्ट भइसकेपछि पनि त्यो फोर्स लागिरहेको हुन्छ, अनि त्यो फोर्स चाहिँ यो डिफ्लेक्टेड पोर्सनबाट जति डिभाइड छ त्यो त्यसले गर्दा एक्सटर्नल एउटा मोमेन्ट डेभलप हुन्छ, अनि त्यो चाहिँ यहाँ एड हुन्छ। जस्तो कि 5 इन्टु 0.1 0.0, यो मानौँ कि 0.1 मिटर भयो डिफ्लेक्सन, सरी 0.10 mm भयो डिफ्लेक्सन मानौँ न, भनेपछि 0.01 मिटर भयो। 5 इन्टु 0.01 गरेपछि कति हुन्छ हाम्रो 0.05 हुन्छ। अनि 4.05 हाम्रो यहाँ मोमेन्ट लागिरहेछ। 4.05 मोमेन्ट लाग्दाखेरि यो फोर्स अनि त्यसपछि फेरि यो मोमेन्ट बढ्यो, मोमेन्ट बढेपछि हाम्रो यो डिफ्लेक्सन पनि बढ्छ, यसको डिफ्लेक्सन फेरि बढ्छ। अनि त्यो बढेपछि फेरि हाम्रो एक्सटर्नल एउटा मोमेन्ट लाग्छ यो डिफ्लेक्सन बढेपछि एक्स्ट्रा। अनि यो एड हुँदै जाँदा जाँदा पछि चाहिँ यहाँ 2 डिजिटमा भइरहेछ, पछि तिन डिजिटमा हुन्छ, 4 डिजिटमा हुन्छ, 5 डिजिटमा हुन्छ। अनि हुँदा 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 एउटा यस्तो पोइन्ट आउँछ कि जहाँ अब डिफ्लेक्सन लगभग 0को बराबर भइरहेको हुन्छ, यो डिफ्लेक्सन 0को बराबर भइरहेको हुन्छ। अनि यस्तो गर्दाखेरि हामीले एकपल्टमा रिजल्ट दिँदैन, इटरेटिभ एनालाइसिस, त्यही भएर सेकेन्ड अर्डरलाई इटरेटिभ एनालाइसिस पनि भन्छ। अनि हामीलाई अघि चाहिँ सुरुमा सेटिङ्समा सोधिरहेको थियो म्याक्सिमम नम्बर अफ इटरेसन कति राख्ने भनेर, अनि यही उसले इटरेट गर्छ। यो मैले एउटा सानो इक्जाम्पलबाट एक्सप्लेन गर्न खोजेँ कि फर्स्ट अर्डर अनि सेकेन्ड अर्डरमा के डिफरेन्स हुन्छ भनेर। अनि यसको चाहिँ अब डिफ्रेन्ट एप्रोचहरू छ, first order linear, second order non linear एप्रोचमा एउटा छ तपाईँको पी डेल्टा एनालाइसिस, अर्को response spectrum analysis, different different approach छ, डिफ्रेन्ट डिफ्रेन्ट थ्योरिजहरू छ। अब त्यो अनुसार हामी क्यालकुलेट गर्छौँ। पी डेल्टाको छुट्टै छ, रेस्पोन्स स्पेक्ट्रमको छुट्टै छ, टाइम हिस्ट्री एनालाइसिसको छुट्टै छ, त्यसरी हुन्छ। मेन चाहिँ यही हो, भित्रको कन्सेप्ट यसरी नै त्यो आएको हो सेकेन्ड अर्डर एनालाइसिस, त्यही भएर यसलाई सेकेन्ड अर्डर भन्छ अनि यसलाई फर्स्ट अर्डर भन्छ। फर्स्ट अर्डरमा त्यही डिफ्रेन्स हो हाम्रो। अनि सबसे सिम्पलेस्ट अनि इजी भनेको फर्स्ट अर्डर हो। अनि जहिले पनि बिल्डिङलाई चाहिँ पहिला फर्स्ट अर्डर गरिसकेपछि मात्र सेकेन्ड अर्डरमा जाने हामी। फर्स्ट अर्डरमा त्यो बिल्डिङ सेफ छ अनि मात्रै सेकेन्ड अर्डर एनालाइसिस गर्छौँ टेक्लामा पनि। अनि त्यही हो। अब चाहिँ अरू अब यसमा चाहिँ पहिला फर्स्ट अर्डर लिनियर गर्छौँ हामी एनालाइसिस, त्यसपछि फर्स्ट अर्डर नन लिनियर गर्छौँ, त्यसपछि अब यदि हामीलाई फर्स्ट अर्डर मोडल गर्नु छ भने फर्स्ट अर्डर मोडल एनालाइसिस गर्छौँ, second order linear, second order non linear गर्छौँ। अनि लिनियर नन लिनियरको लागि डिटेलमा बुझ्नु छ भने तपाईँहरू एउटा बुक छ क्ल एन्ड पेन्जिनको, त्यो पढ्नु होला, त्यसमा चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरेको छ। अनि अर्को चाहिँ डक्टर एके जैन होइन, अर्कै छ राइटर, त्यो पनि त्यो क्ल पेन्जिन, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ त्यो सिस्मिक रेस्पोन्सहरूको बारेमा मोर नलेज होस् भन्ने, अनि म त्यो क्ल पेन्जिन बुक मसँग छ, त्यसको पिडिएफ फर्मेटमा राखिदिन्छु, सेल्फ स्टडीको लागि हुन्छ। जस्तो कि कोही सरहरू हुनुहुन्छ होला मास्टर पढिराखेको या रिसर्च गरिराखेको, उहाँहरूलाई सजिलो हुन्छ। हेलो।
हजुर सर।
सरहरू, तपाईँहरू कोही रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ, I mean research गर्नलाई जस्तो त्यस्तो छ भने भन्नु, अनि हामी सँगै गर्दा हुन्छ, सिमुलेसन टाइपको भयो। एकजना सर हाम्रो पुल्चोकमा पनि काम गर्ने हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ अहिले अनलाइन? केही छैन, सायद उहाँ हुनुहुन्न आज कि खोइ। तपाईँहरू कोही रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी सँगै मिलेर काम गर्न सक्छौँ। केही छैन सर, म यतिकै इन्ट्रेस्ट सोधेको तपाईँहरूको। अनि आज चाहिँ हामी यो लोडिङहरू सकियो, अनि भोलि चाहिँ म तपाईँलाई त्यो सेन्टर लाइन एरर जुन आइरहेको थियो त्यसको बारेमा त्यो गर्छु एक्सप्लेन अनि एनालाइसिस गर्छु। अनि मैले त्यो पठाएको जुन थियो नि सरहरू, के भन्छ रेफरेन्स फाइल भनेर, त्यो पढिराख्नु भएको छ, त्यसबाट टेक्लाको धेरै सर्टकट्सहरू मलाई पनि अब कति कुनै कुनै बेला याद नहुन सक्छ, जस्तो कि यो सेन्टर लाइन कसरी रिमुभ गर्ने, अनि त्यसमा चाहिँ सबै छ। त्यो नोट्स जुन मैले दिएको छु नि रेफरेन्स, त्यसमा पढेर तपाईँलाई मोडल गर्न एकदम सजिलो हुन्छ, मोडल गर्न। अनि हजुर।
त्यो अब नयाँ एनबिसी आइसकेपछि त त्यसैबाट गर्नुपर्छ नि त। त्यसमा एटलिस्ट अब अरू नभए पनि यो जस्तो रेस्पोन्स स्पेक्ट्रम कर्भ इनपुट गर्ने एउटा चाहिँ भयो भने चाहिँ अलिअलि भए पनि सकिन्थ्यो कि अलिक रफली ब्रिफली जान सकिन्छ।
हजुर। रफली ठिक छ, म लास्टमा त्यो एक्सप्लेन गर्छु, तपाईँहरू भन्नुहुन्छ भने एउटा सर्टकटमा म कसरी गर्ने के गर्ने एउटा देखाउँछु म।
हुन्छ।
अनि त्यसपछि के भन्छ, भोलि हामी एनालाइसिसमा पार्ट गर्छौँ। त्यो एनालाइसिसको, सरी, त्यो मोडलिङको जुन साथीहरूले गर्नुभएको छैन, जुन सरहरू, त्यो मोडलिङ गर्नु अनि रिलिज कसरी गर्ने त्योहरू सिक्नुभयो। अनि त्यसपछि एक्सटेन्ड कसरी गर्ने त्योहरू पनि हेर्नुभयो। अनि विन्ड लोडहरू लाउन पनि हेर्नुभयो। त्यो ट्राई गर्नु एकपल्ट विन्ड लोडहरू लोडिङहरू लाएर अनि भ्यालिडेसन चेक गरेर कस्तो छ मोडल, मिस्टेक्स छ कि छैन।
हुन्छ।
अनि अब आजलाई यति नै गरौँ होला। अनि अरू साथीहरूको कुनै क्वेरी छ भने त्यो भोलि भन्नु होला, या कि त भाइबरमा राख्दा हुन्छ। एकजना सरले राख्नु भएको थियो। ल हुन्छ सर, आजलाई छुट्टियौँ है त।
हुन्छ सर। ल हस्। Have a nice.
Have a nice day.
Sir, bye sir. Have a good day, sir.
Thank you. हजुरहरूलाई पनि have a nice day. Bye.